Hello, good morning, namaste, welcome back to another brand new episode. सदा चाहिँ आज पनि म बिहानको सुरुवात एक्सर्साइज पछाडिको चाहिँ कफीबाट गर्ने गर्छु। आज पनि कफी, ब्ल्याक कफी, जुन ब्ल्याक कफीले चाहिँ एउटा एनर्जी बुस्ट गर्छ, फ्रेसनेस ल्याउँछ मेरो लागि। सम्भवतः प्राय कफी लभरहरूलाई कफीको विशेषता त्यस्तै नै होला। आज चाहिँ मसँग OWL ब्रान्डको कफी छ। यो कफी ब्याग, यसमा चाहिँ अलरेडी यो ग्राइन्ड गरिएको कफी छ, यसमा चाहिँ कफी ब्याग छ। यो चाहिँ 1956मा यसको स्थापना भएको रहेछ। यो कपचिल्स रोस्ट कफी अलरेडी ग्राइन्ड गरेर आएको हुन्छ। यसमा चाहिँ टी ब्याग जस्तो हुन्छ, पानीमा हालेर हामी सहजै बनाएर फिल्टर गरेर पिउन सकिन्छ। र यसलाई हामीले ग्राइन्ड गरेको यो चाहिँ अरबिका भन्ने ठाउँबाट यसको इस्टाब्लिस भएको हो। यो अरबिका भन्ने ठाउँबाट यसको स्थापना भएको रहेछ। यहाँ काट्ने ठाउँ छ, यसलाई हामीले सजिलै यसरी खोलेर यो भित्र कफी ब्याग हुन्छ। यो चाहिँ फिल्टर गरेर यसको कफीको चाहिँ हामीले पिउन सकिन्छ कफीलाई। यो यसरी सजिलो छ बनाउने तरिका, यो स्पुन पनि चाहिन्न। अब यसमा हामीले नर्मल यसरी टी ब्यागमा पिए जस्तो हामीले यसरी पिउन सकिन्छ। यसको कलर आयो। अब यसको चाहिँ के छ भने विशेषता भनेको यो कफी चाहिँ यहाँनिर जाने हो। जसरी हामीले ग्राइन्ड गरेर मेसिनबाट निकाल्छौँ यो कफीलाई, त्यसरी नै यो रोस्ट कफीलाई चाहिँ यहाँ हालेपछि यसको रङ मजाले आउँछ। अब यसको फ्रेग्रेन्स यस्तो मिठो आउनु थाल्यो। अब यसलाई चिनी हाल्न पनि सकिन्छ, एड गर्न पनि सकिन्छ, यसमा मिल्क हाल्न पनि सकिन्छ, तर म चाहिँ यसमा केही एड गर्दिनँ, म चाहिँ यत्तिकै पिउँछु। अब चाहिँ ओ my God, यो कफी एकदमै राम्रो छ। Thank you for watching.